आँधी झैँ वेग गर्नु, तुफान झैँ जोस गर्नु, आँधी झैँ वेग गर्नु, तुफान झैँ जोस गर्नु, स्वार्थी हुन्छन् भ्रष्टहरू साथी हो, कदम कदम होस गर्नु।
कुलमान हटाउन पाइँदैन। उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद।
गरिसकेपछि उठेको समस्या, उत्पन्न भएको समस्याको विरुद्धमा हामीले विभिन्न देशमा विभिन्न ठाउँमा विरोध
इटहरीको मुख्य चोकमा रहेका छौँ। जुन दिन मन्त्री परिषदको निर्णय गरिसकेपछि 4 महिना समय अवधि हुँदाहुँदै नेपालका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरिसकेपछि अहिले देशभरि आन्दोलन भइरहेको छ।
सभा भइरहेको मैले म यहाँहरूलाई जानकारी गराउँदछु।
देशभरि फेरि पुनर्बहाली गर भनेर अहिले आन्दोलन गरिरहेको छ।
आज हिजो हाम्रो यहाँको इटहरीको विरोध सभा कार्यक्रम
सरकारले यो निर्णय गर्न कतिको सही गर्यो या गल्ती गर्यो त्यो भने आम जनताले बुझिसकेका छन् र लेखिसकेका छन्।
रहेको थियो र।
हामी यहाँका अपडेटहरू दिनेछौँ, हामीसँगै जोडिँदै रहनुहोला।
भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। लोकतन्त्र जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। नालायक सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे। उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। कुलमान घिसिङलाई पुनर्बहाली गर, कुलमान घिसिङलाई पुनर्बहाली गर। नालायक सरकार राजीनामा दे। संयुक्त सङ्घर्ष समिति जिन्दाबाद। हाम्रो सङ्घर्ष जारी छ। लोड सेडिङ चाहिँदैन, लोड सेडिङ चाहिँदैन, कुलमान हटाउन पाइँदैन। लोड सेडिङ चाहिँदैन, कुलमान हटाउन पाइँदैन। गणतन्त्र नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद। लोकतन्त्र जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। कुलमान घिसिङलाई पुनर्बहाली गर। नालायक सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे। हाम्रो सङ्घर्ष जारी छ। लोड सेडिङ चाहिँदैन, कुलमान हटाउन पाइँदैन। लोड सेडिङ चाहिँदैन, कुलमान हटाउन पाइँदैन। गणतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद। गणतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। कुलमान घिसिङलाई पुनर्बहाली गर। नालायक सरकार राजीनामा दे, नालायक सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे। हाम्रो सङ्घर्ष जारी छ। लोड सेडिङ चाहिँदैन, लोड सेडिङ चाहिँदैन, कुलमान हटाउन पाइँदैन। लोड सेडिङ चाहिँदैन, कुलमान हटाउन पाइँदैन। गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद। गणतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। उज्यालो नेपाल जिन्दाबाद। भ्रष्ट सरकार राजीनामा दे। कुलमान घिसिङलाई हटाउन पाइँदैन, कुलमान घिसिङलाई पुनर्बहाली गर। हाम्रो सङ्घर्ष जारी छ। लोड सेडिङ चाहिँदैन, कुलमान हटाउन पाइँदैन। उज्यालो नेपाल जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। उज्यालो नेपाल।
नालायक सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे। हाम्रो सङ्घर्ष जारी छ। लोड सेडिङ चाहिँदैन, कुलमान हटाउन पाइँदैन। गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार कुलमान हटाउन पाइँदैन। उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। कुलमान घिसिङलाई पुनर्बहाली गर, कुलमान घिसिङलाई पुनर्बहाली गर। उज्यालो नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद,
अहिले यो
नालायक सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, भ्रष्ट सरकार राजीनामा दे, नालायक सरकार राजीनामा they. Load shedding चाहिँदैन, कुलमान हटाउन पाइँदैन। गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, नालायक सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, नालायक सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे।
यता जाने होला हैन? थाहा छैन।
उज्यालो नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, कुलमान घिसिङलाई पुनर्बहाली गर, नालायक सरकार राजीनामा दे। हाम्रो सङ्घर्ष जारी छ। संयुक्त सङ्घर्ष समिति जिन्दाबाद।
अहिले चाहिँ दर्शक महानुभावहरू अहिले
लोड सेडिङ चाहिँदैन, कुलमान हटाउन पाइँदैन। गणतन्त्र नेपाल जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद। आदरणीय जनसमुदायहरू, आदरणीय न्यायप्रेमी नेपाली जनसमुदायहरू, यो भ्रष्ट नालायक सरकारले कुलमान घिसिङ जुन उज्यालोका नायक हुन्, उनको कार्यकाल नसकिँदै बर्खास्त गरेर आफ्नो अर्को नालायकीपन र अर्को भ्रष्टाचारी चरित्र देखाएको छ। केपी ओली र सिंगो भ्रष्ट सरकारले आफ्नो चरित्र नाङ्गो देखाएको छ। यो केपी ओली सरकारको, यो सरकारको भ्रष्ट तथा नालायक कदम विरुद्ध हाम्रो आन्दोलनमा साथ दिनुहुने र यहाँ
संयुक्त सङ्घर्ष समितिको अध्यक्षज्यू, आजको यो कुलमान घिसिङको विरुद्धमा जुन नेपाल सरकारले राष्ट्रघाती निर्णय गरेको छ, यो निर्णयको विरुद्धमा सुनसरी जिल्लाको यो ऐतिहासिक नगरी इटहरी उपमहानगरपालिकाको चोकमा भेला हुने सम्पूर्ण न्यायप्रेमी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई जुझारु क्रान्तिकारी अभिवादन नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आज यो देश रोइरहेको छ। हामीले विगत 7 सालदेखि यो देश परिवर्तन गर्नका लागि नेपाली जनताले विभिन्न खालका लडाईँहरू लडे, विभिन्न खालका आन्दोलनहरू भए, व्यवस्थाहरू परिवर्तन भयो, तर अवस्था परिवर्तन भएन। तिनै हिजो 46 सालमा यो देशलाई लुट्ने लुटेराहरूको अवशेष अझ यो देशमा बाँकी रहेछ। विगत 8 वर्ष अगाडि यो देशमा एउटा कुलमान घिसिङ भन्ने एउटा इन्जिनियरलाई नेपाल सरकारले विद्युत प्राधिकरणको प्रमुख कार्यकारी नियुक्त गरेको थियो। त्यो बेलामा यो देशमा 18 घण्टासम्म लोड सेडिङ हुने गरेको थियो, तर कुलमान घिसिङ यो देशमा विद्युत प्राधिकरणको प्रमुख कार्यकारी पदमा नियुक्त भइसकेपछि त्यो अँध्यारो युगको अन्त्य गर्दै यो देशलाई एउटा उज्यालो युगतिर प्रवेश गराउनु भएको थियो। त्यो बेलामा विद्युत प्राधिकरणमा 37 अरब घाटामा थियो। त्यो 37 अरब घाटा पूर्ताल गरेर पनि कुलमान घिसिङले 11 अरब नाफा पहिलो 4 वर्ष कार्यकालमा निकाल्नु भएको थियो। के यो नेपाली जनताको लागि, नेपाल देशको लागि यो घाटा हो? यो घाटा होइन थियो भने नेपाल सरकारले आज किन जनविरोधी, नेपाली जनता विरोधी निर्णय गर्दैछ? त्यसैले गर्दाखेरि आज यो नेपाल आमा रोएको छ, नेपाली जनता रोएको छ। यही सिलसिलामा आज यो देशको जनताहरू रोल्पा उठेको छ, रुकुम उठेको छ, हिमाल उठेको छ, पहाड उठेको छ, तराई उठेको छ, आन्दोलन उठेको छ, यो देशमा आगो बलिरहेको छ। विगत केही दिन अगाडि भर्खरै मात्रै नेपाल सरकारका केही भ्रष्ट मन्त्रीहरूले, केही थान भ्रष्ट मन्त्रीहरूको निर्णयले उज्यालो नेपालका नायक कुलमान घिसिङलाई पदबाट बर्खास्त गरिसके पछाडि आज हामी आन्दोलनमा छौँ, आज हामी सडकमा छौँ। हामी नेपाली जनताले भनिरहेका छौँ, कुलमान घिसिङलाई फेरि पुनर्बहाली गर्नुपर्छ। कुलमान घिसिङको केही महिना पछाडि कार्यकाल पुरा हुँदैछ। यो 4 महिना पर्खिन नसक्नुपर्ने कारण के थियो? कुलमान घिसिङले उद्योगीहरूसँग उठाउनु पर्ने जुन 52 अर्ब बक्यौता छ, यो उठाउन खोज्दाखेरि नेपाल सरकारले रोक्नुपर्ने कारण के थियो? यसबाट बुझिन्छ कि यो देशका शासकहरू, चाहे त्यो नेपाली काङ्ग्रेसको किन नहोस्, चाहे त्यो नेकपा एमालेको किन नहोस्, चाहे त्यो माओवादी केन्द्रको किन नहोस्, यसरी 80 वर्ष पार गरिसकेका, 84 गरेर यो पृथ्वीबाट नै बिदा दिनुपर्ने खालका नेताहरूबाट अब देश बन्दैन भन्ने कुरा नेपाली जनताले बुझिसकेका छौँ, हामीले बुझिसकेका छौँ। आज जनतामा निराशा छन्। यही निराशाको बिचमा केही नेपाली दाजुभाइहरूले आज विकल्प खोजिराख्नु भएको छ। कता कता राजतन्त्रको नारा पनि उठेको अवस्था छ। यो व्यवस्था फेल भयो भने यो व्यवस्थाको फेल हुनुको कारण नेपाली जनता होइन, ती नेताहरू जसले हामीले सरकारमा पुर्यायौँ, जसले हामीले मन्त्री बनायौँ, प्रधानमन्त्री बनायौँ, जसले हामीले सांसद बनायौँ, ती नेपाली जनताको कारणले होइन, यिनै भ्रष्ट शासक दलाल नेतृत्वको कारणले गर्दाखेरि आज व्यवस्थामाथि धावा बोल्न सुरु गरिएको छ। तर म भन्न चाहन्छु, लोकतन्त्र, गणतन्त्र यो व्यवस्था संसारका सबैभन्दा उत्कृष्ट व्यवस्था हो। यही व्यवस्थाभित्र हामीले हाम्रो भविष्य खोज्नुपर्छ। यो व्यवस्था गलत होइन। यो व्यवस्था सञ्चालन गर्ने, यो व्यवस्थालाई नेतृत्व गर्ने तपाईँ हामीले हाम्रा हातले भोट दिएर पठाएका नेताहरू खराब हुन्। त्यसले गर्दाखेरि पात्र परिवर्तन गर्नुपर्छ। अब 84 वर्ष पुगेर लट्ठी टेकेर हिँड्न खालका हाम्रा नेताजीहरूले देश बन्दैन। हामीले नेतृत्व युवा पुस्तामा लिन सक्नुपर्छ। त्यसले गर्दाखेरि मैले आज के बुझिरहेको छु भने हामी कङ्ग्रेसको नेतृत्वले गल्ती गर्यो भने कङ्ग्रेसको कार्यकर्ता बोल्न नसक्ने, माओवादीले गल्ती गर्यो भने माओवादीको कार्यकर्ता बोल्न नसक्ने, नेकपा एमालेको नेतृत्वले गल्ती गर्यो भने एमालेको कार्यकर्ता बोल्न नसक्ने। यही हो देश परिवर्तन नभएको। यही कारणले सङ्घीयता कमजोर हुँदैछ, गणतन्त्र कमजोर हुँदैछ, धर्मनिरपेक्ष कमजोर हुँदैछ। त्यसैले गर्दाखेरि तपाईँ हामी सबैभन्दा पहिला यो देशको सार्वभौम सम्पन्न एउटा स्वतन्त्र नेपाली नागरिक हौँ, त्यस पछाडि मात्रै हामी कुनै पनि दलको कार्यकर्ता होला। त्यसले गर्दाखेरि हाम्रा नेताहरूले गल्ती गर्दाखेरि कमसे कम तपाईले यो विषयमा गल्ती गर्नुभयो भने लेख्ने, बोल्ने, नेतालाई घचघच्याउने यो तागत, यो ल्यागत हामी सबै नेपाली जनताले राख्नुपर्छ भन्न चाहन्छु। अब पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि पहाडसम्म यो आन्दोलन उठेको छ। हिजो पनि कुलमान घिसिङलाई पहिलो 4 वर्ष कार्यकाल पछाडि पनि फेरि पुनर्बहाली गर भन्दाखेरि यस्तै भ्रष्ट सरकारका केही मन्त्रीहरूले खारेज गरिएको थियो। त्यो बेलामा पनि यही नेपाली जनताको आन्दोलनले, हामी नेपाली जनताको आन्दोलनको तागतले, रापतापले दोस्रो पटक उहाँ नियुक्ति हुनुभएको थियो र अहिले यो देशलाई विश्वमा चिनाउनु भएको थियो कि नेपालको अर्थतन्त्र भनेको विद्युत प्राधिकरणले मात्रै धानेको छ कि त वैदेशिक रोजगारले धानेको छ भन्ने खालको शिक्षा, भन्ने खालको चेतना हामीलाई थाहा छ। आज हामीले वायु सेवा निगमको कुरा गर्यौं, त्यो वायु सेवा निगम डुबेको अवस्थामा छ। त्यसै गरी आयल निगमको कुरा गर्यौं, आयल निगम डुबेको अवस्थामा छ। संसारले सञ्चालन गरेको, सरकारले सञ्चालन गरेको एउटै मात्रै प्राधिकरण भनेको जुन विद्युत प्राधिकरण हो, कुलमानको नेतृत्वमा नाफामा आयो। बाँकी यसको इतिहास अत्यन्तै कालो छ। हिजोको डाटा हेरौँ, कुलमानको कार्यकालमा यो 8 वर्षभित्र उहाँले गरेको डाटा हेरौँ। त्यो डाटाको आधारमा हामी के भनिरहेको छौँ भने कुलमान घिसिङ यो व्यक्तिको विषय होइन, यो अहिले गरिएको बर्खास्त सिङ्गो नेपाली जनताको विरुद्धमा गरिएको। त्यसैले यो कुनै जातिको आन्दोलन होइन, कुनै एउटा निश्चित संगठनको आन्दोलन होइन, कुनै एउटा दलगत आन्दोलन होइन, यो सारा नेपालीको आन्दोलन भएको हुनाले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि पहाडसम्मको सबै न्यायप्रेमी नेपाली जनता एकजुट भएर यो भ्रष्ट सरकारका केही थान भ्रष्ट मन्त्रीहरूलाई पदबाट बर्खास्त गरेर पुनः कुलमान घिसिङलाई उहाँको कार्यकालसम्मका लागि पुनर्बहाली गरौँ भन्ने माग राख्दै आजको यो आन्दोलनमा सहभागी हुनुभएको सम्पूर्ण पत्रकार मित्रहरू, सुरक्षाकर्मी दाजुभाइ तथा दिदीबहिनीहरू, आन्दोलनकर्मी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई व्यक्तिगत हिसाबले साथै संस्थागत हिसाबले यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। नमस्कार।
नेपाल विद्युत प्राधिकरणका एमडीलाई जुन यो भ्रष्ट सरकारले पदमुक्त गरिदिएको छ, त्यसको विरुद्धमा हामी सारा नेपाली जनताले हिजो अस्तिदेखि नै हरेक ठाउँमा हिमाल पहाड तराई आन्दोलन गरिरहेकै छौँ र हाम्रो यो सङ्घर्ष जारी नै रहनेछ भन्दै अब म यो हाम्रो कोर सभालाई सम्बोधन गरिदिनु हुन म यहाँ नेकपा यसका नेता रमेश खत्रीज्यूलाई अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। छिटो सकिदिनु होला भन्ने पनि अनुरोध गर्दछु। समय 3 मिनट जति गरिदिनु होला।
आधी झैँ बेग गर्नु, तुफान झैँ जोस गर्नु, आधी झैँ बेग गर्नु, तुफान झैँ जोस गर्नु, स्वार्थी हुन्छन् भ्रष्टहरू साथी हो, कदम कदम होस गर्नु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो संयुक्त सङ्घर्ष समितिका संयोजक आदरणीय सामाजिक व्यक्तित्व, सामाजिक अभियन्ता, चरित्रवान व्यक्ति मानध्वज मोक्तानज्यू, विभिन्न सङ्घ संस्थाबाट, पार्टीहरूबाट र विभिन्न जातीय संस्थाहरूबाट आजको यो महान कार्यक्रममा, नेपालीहरूको कार्यक्रममा, नेपाली जनताको कार्यक्रममा, नेपालको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू, म मेरो व्यक्तिगत तर्फबाट र मेरो सिङ्गो दलको तर्फबाट, नगर कमिटीको तर्फबाट, जिल्ला कमिटीको तर्फबाट म तपाईँहरूलाई अभिवादन व्यक्त गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। आज हामी यहाँ रहरले उपस्थित भएका छैनौँ। यो उपस्थित हुनु हाम्रो बाध्यता हो। हामी पनि श्रमजीवी मान्छे, श्रम गरेर खाने नेपाली हौँ, हाम्रो पनि काम छ। तर आज हामी यो सङ्घर्षमा किन आइरहेका छौँ भन्दा यो हाम्रो बाध्यता हो। हामी रहरले आएका छैनौँ। आज यो देशको भ्रष्ट सरकारले, तानाशाही सरकारले, दलालीहरूको सरकारले, नोकरशाहीहरूको सरकारले राम्रो काम गर्ने कुनै पनि व्यक्तिलाई देख्न सक्दैन।
राम्रो काम गर्ने कुनै पनि व्यक्तिहरूलाई चाहँदैन। यसैको परिणाम हो उज्यालोको नायक कुलमान घिसिङलाई बर्खास्त गरेको छ। उहाँलाई बर्खास्त गर्नुपर्ने कारण के थियो? पहिलो कुरा उहाँले नेपाली जनताको निम्ति, नेपालको निम्ति काम गर्नुभएको थियो। तपाईँ हामी होइन 18-18 घन्टा लोड सेडिङमा बस्ने, तपाईँहरू होइन, तपाईँ हामी होइन, हाम्रो बच्चाहरूले टुक्की बालेर पढ्नुपर्ने दिन हिजो, त्यो दिनको अन्त्य गरेर उहाँले के अपराध गर्नुभयो? फेरि अर्को कुरो, उहाँको अब 4 महिना 5 महिना पछाडि त उहाँको अवधि नै सकिँदै थियो नि, उहाँलाई किन अहिले तुरुन्त निकाल्नु पर्यो? यो भ्रष्ट सरकार, नालायक सरकारको कहाँ मिलेन, कहाँ राय बाजियो, तपाईँ हामी यो अनुमान गर्न सक्छौँ। आदरणीय जनसमुदायहरू, आज हाम्रो यो साङ्केतिक कार्यक्रम हो। जबसम्म यो भ्रष्ट सरकारले, यो नालायक सरकारले राजीनामा दिँदैन, जबसम्म हाम्रो उज्यालोको नायक कुलमान घिसिङलाई पुनर्बहाली गर्दैन, हाम्रो अरू अरू सङ्घर्षका चरणबद्ध आन्दोलनहरू पनि हुनेछन्। उपस्थित महानुभावहरू, यो तपाईँ हाम्रो निजी पिया सङ्घर्ष होइन। स्वास्थ्य, शिक्षा, पिउने पानी र बिजुली बत्ती भनेको नेपाली आम नेपाली जनताहरूको निम्ति चाहिने आधारभूत कुराहरू हुन्। र यो सबै उद्योगी, व्यापारी, इटरीवासी, आम नेपाली जनताको यो आन्दोलन हो। र यसमा सबै इटरीवासी आदरणीय बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, उद्योगपति, व्यापारी, बुद्धिजीवी, पत्रकार सबै साथीहरूलाई यो कार्यक्रममा सहभागी हुनको निम्ति म अनुरोध गर्दछु। किनभने यो कार्यक्रम साझा कार्यक्रम हो। यो कुनै व्यक्तिले, कुनै संस्थाले, कुनै दलले गरेको होइन। यहाँ दलीय कुरा, जातीय कुरा, यहाँ तपाईँको सङ्घ संस्थाको कुरा अहिले छोडिदिनुहोस्। तपाईँ हामीलाई अँध्यारो मुक्त नेपाल चाहिएको छ। यो कुनै कुलमान घिसिङको पुनर्बहालीको कुरा होइन, उज्यालो नेपालको पुनर्बहालीको कुरा हो यो। साथीहरू, योभन्दा अगाडि कति निर्देशकहरू आए गए, तर हामीले थाहा पनि पाएन, कहिले बोलेनौँ पनि। तर कुलमानजी यसरी आउनुभयो, उहाँ आएको पनि थाहा पाइयो, गएको पनि थाहा पाइयो। फेरि यो चाहिँ नालायक सरकारले तपाईँ हामीलाई फेरि अँध्यारोतिर धकेल्दैछ, यसको विरुद्धमा हो। मैले जुन दिन कुलमान घिसिङलाई केही थान भ्रष्ट मन्त्रीहरू बसेर मन्त्री परिषदको बैठकले निर्णय गर्दै थियो उहाँलाई बर्खास्त गर्न, त्यो दिन कुलमान घिसिङ चितवनको गरिब चेपाङ बस्तीमा गएर बत्ती बाल्दै हुनुहुन्थ्यो। उहाँले त्यो प्रतिबद्धता जाहेर गर्दै हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो अब नेपाल र गाउँ गाउँ सबै लोड सेडिङ मुक्त। उहाँ जतिखेर तपाईँको 71 सालमा 73 सालमा उहाँ निर्देशकको रूपमा आउनुभयो, त्यतिखेर जम्मै 59% नेपालीहरूले बत्ती बाल्न पाउँदा रहेछन्। जब उहाँ आउनुभयो नि, अहिले 90% प्लस नेपालीहरूको घर घरमा बत्ती पुगेको छ। के यो अन्याय गर्नुभयो उहाँले? 99% के यो गल्ती गर्नुभयो, अन्याय गर्नुभयो? नेपाली जनताको निम्ति गरेको होइन। हामीलाई थाहा छैन ऊर्जा मन्त्रीको चरित्र के हो, क्यारेक्टर के हो भन्ने कुरो। तपाईँको यस्तो भ्रष्ट मन्त्रीलाई पालिरहने त्यो पार्टीमाथि पनि प्रश्न उठ्न सक्छ। किनभने प्रजातन्त्रवादी हौँ, लोकतन्त्रवादी हौँ भन्ने नेपाली काङ्ग्रेस माथि पनि यो प्रश्न उठ्न सक्छ। किनभने यस्तो भ्रष्ट मन्त्रीलाई, यस्तो नालायक मन्त्रीलाई त्यहाँ किन राखिरहन्छ र पार्टीले पनि उसलाई सहयोग गरेर यो चाहिँदो नचाहिँदो निर्णयहरू गर्न सहयोग गर्छ। हिजो मैले सुन्दै थिएँ, हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूले बोल्दै हुनुहुन्थ्यो। उहाँको त अब उखान तुक्कामा त उहाँलाई कसैले जित्दैन, तपाईँहरूलाई थाहा छ। उहाँले एउटा चाहिँ प्रमिथसको एउटा चाहिँ पुरानो तपाईँको चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटाको कुन चाहिँ खण्ड काव्यको कथा उहाँले भन्दै हुनुहुन्थ्यो क्या। उहाँले के भन्दै हुनुहुन्थ्यो भने देवताको पनि देवता मध्येको एउटा देवता चाहिँ माथि चाहिँ नै स्वर्गबाट चाहिँ अब उहाँ त सबै कुराको सुविधा हुन्थ्यो, उज्यालो थियो, अनि यहाँ चाहिँ तपाईँको अँध्यारो थियो पृथ्वीमा। अनि पृथ्वीमा चाहिँ उहाँले सूर्य चोरेर ल्याएर चाहिँ उज्यालो बनाएको अरे र उहाँलाई चाहिँ कारबाहीको रूपमा चाहिँ कहाँ कता चाहिँ के अरे जीवनभरि चेपिएर चाहिँ मर्ने सजाय दिएको थियो अरे, बस्नुपर्ने सजाय दिएको थियो अरे। अनि कुलमानले के चिम बोकेर आएको हुन् भनेर उनले मलाई हाँस उठ्यो, साह्रै हाँस उठ्यो। मलाई यति हाँस उठ्यो, उहाँले चिम बोकेर आएको होइन, केपी ओलीले पनि चिम बोकेर आएको होइन, केपी ओलीले पनि यो देश वीरतामा लिएर आएको होइन जन्मिँदै। तर केपी जतिखेर कुलमान घिसिङ उहाँ चाहिँ निर्देशकमा नियुक्ति हुनुभयो, उहाँले सिस्टम बोकेर आउनुभयो, चुहाटलाई रोक्नुभयो, भ्रष्टाचारीहरूलाई रोक्नुभयो, भ्रष्टाचार मुक्त गर्नुभयो विद्युत प्राधिकरणलाई। त्यही भएको कारणले सधैँभरि घाटामा जाने विद्युत प्राधिकरण नाफामा गयो। त के गल्ती गर्नुभयो उहाँले? कुनै ठुलो गल्ती गरे जस्तो त लाग्दैन। उहाँले त नेपाली जनताको निम्ति गर्नुभएको थियो। त्यो भएको कारणले गर्दाखेरि आज यस्ता राम्रा मान्छेहरूलाई यो देशले, यो राज्यले, यो देशकै भ्रष्ट तस्करहरूले अहिले राज्य आफै सरकार आफै तपाईँ हामीलाई द्वन्द्वमा धकेलिराखेको छ, द्वन्द्वमा हामीलाई अहिले आफै लागिराखेको छ द्वन्द्वतिर फसाउनलाई। अहिले तपाईँको व्यवस्था परिवर्तनसम्मको कुराहरू आइरहेको छ, तपाईँको राजतन्त्र कि गणतन्त्रसम्मको प्रश्न उठिराखेको छ। अहिले राम्रा यस्ता मान्छेहरू जसले जनतालाई रुचाएको थियो, यो त 3 करोड नेपालीमाथिको अन्याय हो नि, एउटा सिर्फ कुलमानमाथिको होइन। हामी पात्रको, हामी व्यक्तिको कुरा गर्दैनौँ, हामी पात्रको कुरा गर्छौँ। कुलमान जस्तो पात्र यो देशलाई चाहिएको छ, त्यो भएर हामी सडकमा आज आएका छौँ सबै एकजुट भएर। र त्यसो भएका कारणले गर्दाखेरि मैले अब धेरै लामो बोलिरहन त्यति उपयुक्त हुँदैन, अरू पनि वक्ता साथीहरू हुनुहुन्छ। र हाम्रो यो सङ्घर्ष चाहिँ जबसम्म कुलमान घिसिङको पुनर्बहाली हुँदैन, जबसम्म यो नालायक सरकारले राजीनामा दिँदैन अथवा सरकार सचिँदैन, तबसम्म यो सङ्घर्ष जारी रहने। र अहिले साथीहरूले, सङ्घर्ष समितिको साथीहरूले भन्नुहुनेछ भोलि कहाँ कतिखेर बेला।